दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई स्वागत छ मणिराजन नेउपाने। अहिलेसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई अवश्य लाइक गरिदिनुहोला। तपाईँको एउटा लाइकले गर्दा यो भिडियो सबै नेपाली माझ पुग्छ। आउनुहोस् दर्शक महानुभाव, अब सुरु गरौँ। पछिल्लो 24 घण्टामा 339 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि, यसबारे महत्त्वपूर्ण जानकारी। विद्यार्थी बिरामी पर्न थालेपछि विद्यालय बन्द। थारू समुदायलाई निजामतीतर्फ 7% कोटा छुटाउन थारू आयोगको सिफारिस। गण्डकी प्रदेशमा माओवादीका दुई मन्त्रीले दिए राजीनामा। वायु प्रदूषणका कारण कञ्चनपुरका बासिन्दामा आँखा पोल्ने, चिलाउने लगायतका समस्या देखा परे। सरकारलाई विवेकशील साझा पार्टीको आग्रह, स्वास्थ्य वातावरणमा बाँच्न पाउने संवैधानिक हक सुनिश्चित गर, यसबारे महत्त्वपूर्ण जानकारी। कोरोना निको भएका मध्ये एक तिहाईमा देखियो मस्तिष्क सम्बन्धी समस्या। नेपालमा शान्तिपूर्ण प्रदर्शनमा पनि अत्याधिक बल प्रयोग। एम्नेस्टी इन्टरनेसनल, यसबारे महत्त्वपूर्ण जानकारी। प्रदूषण नियन्त्रण शीर्षकमा 11 अर्ब 53 करोड कर संकलन, प्रदूषण भने प्रतिदिन बढ्दो। गाडी चलाउँदा चलाउँदै चालक निदाएमा आफै ब्रेक लाग्ने एआइजी बनाए सुमन पौडेलले। अभिनेत्री कटरिना कैफलाई कोरोना संक्रमण। सामाजिक सञ्जाल चलाउँदा सचेत हुन आग्रह, यसबारे महत्त्वपूर्ण जानकारी। कोरोना विरुद्ध खोपको दोस्रो डोज वैशाख 7 गतेदेखि। संक्रमण बढे पनि आतंकित हुनुपर्ने अवस्था छैन, मन्त्री त्रिपाठीले भने, यसबारे महत्त्वपूर्ण जानकारी। भारतमा संक्रमितको संख्या नयाँ रेकर्ड, एकै दिन 1,15,000 संक्रमित थपिए। बढ्यो सुनको मूल्य, कतिमा भइरहेको छ कारोबार, यसबारे महत्त्वपूर्ण जानकारी। राइस कुकर भित्र करिब 1 किलो सुन लुकाएर ल्याउने एकजना विमानस्थलबाट पक्राउ। निजी अस्पतालको उपचार शुल्क सम्बन्धी नीति बनाउन सरकारलाई सुझाव, यसबारे महत्त्वपूर्ण जानकारी। नेपालको निजामती कर्मचारी प्रणाली दोषपूर्ण छ, मन्त्री त्रिपाठीले भने। गण्डकी प्रदेशमा माओवादी मन्त्रीहरूले राजीनामा दिने। महामारीका कारण पेट्रोलियम अन्वेषण गर्ने चिनिया टोली आएन, यसबारे महत्त्वपूर्ण जानकारी। आजदेखि कोरोना विरुद्धको चिनिया खोप नेपालमा लगाउन सुरु, यसबारे महत्त्वपूर्ण जानकारी। वायुमण्डलको तापमान उल्टो, अझै केही दिन प्रदूषण नघट्ने, यसबारे महत्त्वपूर्ण जानकारी। ओलीसँग घुँडा टेकिन्न, झुक्ने कुरै छैन, सांसद पद एकै हो, माया छैन, माधव नेपालले भने। मुख्यमन्त्रीको राजीनामा माग्दै माओवादी केन्द्रद्वारा बागमती प्रदेशमा अवरुद्ध। कलङ्कीमा नक्कली कस्मेटिक उत्पादन गर्ने कारखाना छापा। कोरोना खोप सहज बनाउन संसदीय समितिको निर्देशन। 4 मन्त्रीलाई संसदबाट हटाउन प्रचण्डको पत्र, बादललाई किन गरेन कारवाही। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ आजको समाचारतर्फ। पछिल्लो 24 घण्टामा 339 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभर 4100 नमुनाको PCR test गर्दा 298 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै 1040 एन्टिजेन टेस्ट गर्दा 41 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। हाल देशभर 2201 सक्रिय संक्रमित छन्। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ अर्को समाचारतर्फ। काठमाडौँ उपत्यका सहित देशभर पछिल्लो समय वायु प्रदूषण उच्च भई अत्यन्त घातक अवस्थामा पुगेको छ। काठमाडौँ विश्वकै सबैभन्दा प्रदूषणयुक्त सहरको सूचीमा पहिलो नम्बरमा पुग्दा समेत सरकारले प्रदूषण नियन्त्रणका लागि गम्भीर चासो र तत्परता नदेखाएको विवेकशील साझा पार्टीले आरोप लगाएको छ। नेपालको संविधानले हरेक नागरिकले स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने हकको सुनिश्चितता गरेर पनि सरकारले ध्यान नपुर्याएको विवेकशील साझाले जनाएको छ। पार्टीले आज एक विज्ञप्ति जारी गर्दै वर्षा र पश्चिमी वायुको गति हाम्रो अधीनमा नरहने पनि हालको प्रदूषणका प्रमुख कारक देशका अधिकांश स्थानमा लागेको डढेलो तथा धुवाँ धुलो न्यूनीकरणमा तत्काल परिणाममुखी काम गर्न सरकारलाई सुझाव दिएको छ। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ अर्को समाचारतर्फ। एम्नेस्टी इन्टरनेसनलले नेपालको सुरक्षा बलले शान्तिपूर्ण प्रदर्शन भएको ठाउँमा अत्याधिक बल प्रयोग गर्ने गरेको प्रतिवेदन सार्वजनिक गरेको छ। एम्नेस्टी इन्टरनेसनलले बुधबार सन् 2020 र 2021 को प्रतिवेदन सार्वजनिक गर्दै नेपालमा हुँदै आएका शान्तिपूर्ण प्रदर्शनका प्रदर्शनकारी तथा अधिकारकर्मीहरूमाथि सुरक्षा बलले आध्यात्मिक बल प्रयोग गरी हिरासतमा लिने काम गर्दै आएको बताएको हो। प्रतिवेदनमा नेपाल सरकारले नेपाल विशेष सेवा विधायक मार्फत न्यायिक अनुमति बिना व्यक्तिको गोप्य जानकारी लिने अवस्था गर्न खोजेको उल्लेख छ। नेपाल विशेष सेवा विधायक संसदको माथिल्लो सदनले गत जेठमा अनुमोदन गरेपछि तल्लो सदनमा विचाराधीन अवस्थामा रहेको छ। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ अर्को समाचारतर्फ। साउदी अरब स्थित नेपाली दूतावासले सामाजिक सञ्जाल चलाउँदा निकै सचेत हुन नेपाली समुदायलाई आग्रह गरेको छ। दूतावासले सूचना जारी गर्दै साउदी सरकारका साइबर अपराध सम्बन्धी नियमको सबैले पालना गर्नुपर्ने उल्लेख गरेको छ। राजदूत महेन्द्र पी सिंहले वैदेशिक रोजगारी वा अन्य विविध कामका लागि साउदी आइपुगेका नेपालीले साउदीका अन्य कानुन जस्तै साइबर कानुनलाई पनि उल्लङ्घन नहुने उल्लेख गरेका छन्। साउदीमा साइबर अपराध बढेपछि सावधानी अपनाउन नजान्दा नेपालीहरू साइबर मुद्दामा परेकाले सचेत रहन दूतावासले सामाजिक सञ्जाल मार्फत आग्रह गरेका हुन्। राजदूत सिंहका अनुसार आफ्ना मोबाइल फोन, मेसेन्जर, वाट्सएप र भाइबर लगायतबाट अपरिचित व्यक्तिसँग अनावश्यक कुराकानी वा अन्य माध्यमबाट साउदी कानुनको बरखिलाफ हुने गरी कुनै कुरा अपलोड, सेयर, लाइक, कमेन्ट गरेमा साइबर अपराध अन्तर्गत मुद्दा लाग्न सक्छ। साउदीमा साइबर अपराध अन्तर्गत 5 वर्षको जेल वा 30 लाख रियाल जरिवाना अथवा दुवै कारबाही हुन सक्ने दूतावासले जनाएको छ। आउनुहोस् दर्शक महानुभाव, अब लागौं अर्को समाचारतर्फ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले कोभिड-19 को संक्रमण बढे पनि आतंकित हुनुपर्ने अवस्था नरहेको बताएका छन्। त्रिकाल प्रोडक्सनले आयोजना गरेको नेपाल स्वास्थ्य सम्मेलन 2021 को उद्घाटन गर्दै उनले छिमेकी मुलुकमा कोभिड-19 को संक्रमण बढे पनि नेपालमा संक्रमण बढ्न नदिने बताए। उनले भारतमा संक्रमण बढ्दै गएकाले नेपालमा पनि फेरि संक्रमणको जटिलता थपिएको बताए। उनले सीमानाकामा एन्टिजेन परीक्षण गरेर संक्रमणलाई रोकथाम र नियन्त्रण गरिने जानकारी दिए। मन्त्री त्रिपाठीले सीमानाकाबाट आउने संक्रमितलाई राख्न आइसोलेसन क्वारेन्टिन बनाउने कार्य पनि सुरु गरेको बताए। उनले सञ्चार माध्यमलाई पनि संक्रमणको त्रास फैलाउने गरी समाचार सम्प्रेषण नगर्न आग्रह गरे। आउनुहोस् दर्शक महानुभाव, अब लागौं आजको अर्को समाचारतर्फ। नेपाली बजारमा आज सुनको मूल्य बढेको छ। मंगलबारको तुलनामा आज छापावाला सुन प्रति तोला 500 रुपैयाँले वृद्धि भई 88,000 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। त्यस्तै तेजाबी सुन आज 87,550 रुपैयाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। चाँदीको मूल्य पनि आज बढेको छ। चाँदी आज 10 रुपैयाँले बढेर 1245 रुपैयाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। आउनुहोस् दर्शक महानुभाव, अब लागौं आजको अर्को समाचारतर्फ। शिक्षा तथा स्वास्थ्य समितिले 9 भदौ 2077 मा नोभेल कोरोना भाइरस कोभिड-19 को सम्बन्धमा सरकारले गरेका काम कारबाहीको अनुगमन गर्न समिति सदस्य जीवनराम श्रेष्ठको संयोजकत्वमा उपसमिति गठन गरेको थियो। सोही उपसमितिको प्रतिवेदनका आधारमा समितिले सरकारलाई विभिन्न 20 बुँदे सुझाव दिएको छ। सुझावको बुँदा नम्बर 12 मा भनिएको छ, नागरिकहरूका अनुसार कारबाही अस्पतालमा जाँदा ज्यान जाने र निजी अस्पतालमा जाँदा घरबारी जाने भएकाले निजी अस्पतालहरूमा स्वास्थ्य उपचारमा समरूपता कायम गरी दर रेट सम्बन्धी यथाशीघ्र नीति निर्माण गरी लागू गर्नुपर्ने। सरकारी अस्पतालमा उपचार शुल्क महँगो भएकाले निजी अस्पतालको उपचार शुल्क दर रेट नीति बनाउन सरकारलाई भन्नु परेको उपसमिति संयोजक श्रेष्ठले बताए। निजी अस्पतालको सेवाको क्षमता के हो त्यो अनुसारले मात्रै उपचार शुल्कको दर रेट कायम गर्नु पर्यो। अहिले बेप्रवाहसँग दर रेट लिने गरिएको छ, यो रोक्नु पर्यो, श्रेष्ठले भने। निजी अस्पतालले सेवा सुविधाको स्तर अनुसार मात्रै शुल्क लिन पाउने गरी सरकारले दर रेट निर्धारण गर भन्ने हाम्रो सुझाव हो। आउनुहोस् दर्शक महानुभाव, अब लागौं आजको अर्को समाचारतर्फ। दैलेखमा अन्तिम चरणमा पेट्रोलियम पदार्थ अन्वेषण काम गर्न चैत 19 अप्रिल 1 मा आउने भनिएको चिनिया विज्ञ टोली तोकिएको मितिमा आएन। कोरोनाको महामारीको कारण चिनिया टोली नआएको खानी तथा भूगर्भ विभागका महानिर्देशक रामप्रसाद घिमिरेले बताए। यो टोलीले आएर गर्ने अन्वेषणपछि दैलेखमा पेट्रोलियम खानीको अवस्था र व्यावसायिक उत्खनन सम्भावनाको टुङ्गो लाग्ने हो। अन्तिम चरणमा हुने ड्रिलिङ लगायतको कामपछि स्थानीय क्षेत्रमा कति पेट्रोलियम भण्डार छ भन्ने पत्तो लाग्नेछ।